मेरो मुटु तपाईको मुटु भन्ने नाराका साथ विश्व मुटु दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य संगठनले सन् 2000 देखि सेप्टेम्बरको अन्तिम आइतबारलाई मुटु दिवसको रूपमा मनाउन थालेको थियो। सन् 2012 देखि भने सेप्टेम्बर 29 लाई विश्व मुटु दिवसका रूपमा मनाउने गरिएको छ। नेपालमा पनि मुटुजन्य रोगको समस्या वर्षेनी बढ्दो छ, तर केही होसियारी अपनाउन सके यसबाट बच्न सकिन्छ। एक रिपोर्ट।
नेपालमा पनि पछिल्लो पटक मुटुजन्य रोग बढ्दै गइरहेको छ। पछिल्लो एक दशकमा मुटुजन्य रोग झण्डै 5 गुणाले वृद्धि भएको छ। अस्वस्थकर जीवनशैली मुटु रोगको मुख्य कारण भएको विशेषज्ञको भनाइ छ।
मुटु रोगका कारणहरू जस्तै मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मोटोपना, शारीरिक निष्क्रियता, अस्वस्थ आहारको सेवन, मानसिक तनाव, वातावरणीय प्रदूषण, वंशानुगत कारण, यस्ता जुन कारणहरू छन् कुनै न कुनै कारण 99% भन्दा बढी युवाहरूमा पनि भएको अवस्था छ।
विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार मुटु र रक्तनली सम्बन्धी रोगका कारण विश्वमा वर्षेनी 1 करोड 79 लाख मानिसको मृत्यु हुन्छ। यो विश्वमा सबै रोगबाट हुने मृत्युको 31% हो। केही कुरामा सावधानी अपनाउन सके मुटुजन्य रोगबाट जोगिन सकिन्छ।
कम्प्लिटली चुरोटलाई बन्द गर्नुपर्छ र मदिरा पनि पूर्ण रूपमा बन्द हुनुपर्छ, खानु भएन। दैनिक कम्तीमा आधा घण्टाभन्दा बढी हिँड्नुपर्छ। तपाईको तौल कति छ तौललाई नियन्त्रणमा राख्नुपर्छ। यदि तपाईको तौल बढी छ भने त्यसलाई घटाउन जति हुन्छ प्रयास गर्नुपर्छ। सुगर, प्रेसर र कोलेस्ट्रोल यदि छ त्यसको उचित कन्ट्रोल नियन्त्रण हुनुपर्यो र यदि जीवनशैलीले नियन्त्रण गर्न सक्नु भएन भने समयमै लक्षण नहुँदै, जटिलता नहुँदै औषधि खानुपर्छ।
मुटुजन्य रोगको लक्षण सुरुवाती चरणमा नदेखिने भएकाले आजदेखि स्वस्थ जीवनशैली अपनाउनु जरुरी छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा कमला गुरुङ, काठमाडौँ।